नमस्कार। कथा संग्रहबाट कथाकार विनोद खड्काका कथाहरूको साथमा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। कथा संग्रहबाट कथाकार विनोद खड्काका कथालाई वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु गर्छु। नेपाल आमा।
जा जा रे अपने मन
आमा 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 भन्ने पवित्र शब्द सुन्दा साथ मेरो मन प्रफुल्ल हुन्छ। कता कता यो नेपाल आमालाई मैले ऋण तिर्न सकेको छैन। आज जे छु नेपाल आमाकै then छ म माथि। आज नेपाली भएर विश्व सामु मेरो सगरमाथा झैँ मेरो शिर उच्च छ, पहाडको झरना झैँ सङ्लो छ मेरो मन।
मंदिर जा जा रे अपने।
म आफ्नै कुटो कोदालो र हलो जोती यहाँको मलिलो माटोमा मेरो पसिना बग्छ अनि मेरा भिर पाखामा कोइली, काग, चिबेचरो आदि चराहरूको राज हुन्छ। भिर पाखोमा भेडा, बाख्रा, गाई, भैँसीको चरन, अनेक जडीबुटीहरू हावाको रफ्तारमा हल्लिरहेको हुन्छ। चारैतिर हरियो डाँडो, झन त्यसमाथि जङ्गल, अझ माथि निलो गगन, चिल्ल गिद्धहरू उडिरहेका कहाँ छन् सिनो भनी उडिरहेको हुन्छ।
जा रे अपने मंदिर।
म कति भाग्यमानी, जहाँ देवी देवता र मठ मन्दिरले भरिपूर्ण छ, जहाँ सत्यता मात्र हुन्छ। सत्ययुगमा हामीले वरदानै पाएको छ यो स्वच्छ धरती। माता ऋषि मुनिले पनि नेपालकै पवित्र भूमिबाट ज्ञान प्राप्त गरेको ठाउँ कुनै स्वर्गभन्दा कम चाहिँ छैन। नेपाल आमाले हरेक चिज दिएकी छिन्। हामी सबै मिल्ने हो भने कसैको भर पर्नु पर्दैन।
सुनहु सदा रंग सुनहु
मेरो चन्द्र र सूर्य अङ्कित झन्डा हिमाल, पहाड र तराईमा फरफराउँछ। झन्डाले स्वतन्त्र देश नेपालको परिचय दिन्छ। नेपाली झन्डा विश्वमा पहिचान छुट्टै छ। विश्वको प्रत्येक व्यक्तिले मेरो झन्डालाई एक नजर हेरी नेपाल भन्ने शब्द मुखबाट निस्कन्छ। म यति धेरै खुसी हुन्छु, मेरो शिर अझ उच्च हुन्छ अनि नेपाल वीर नेपाली भनी चिन्दो रहेछन्। विश्वको आँखा नेपालमाथि नै छ। आजसम्म हामी कसैका गुलाम भएर बाँच्न चाहँदैनौँ। हाम्रा वीर पुर्खा भावी सन्ततिले चारैतिरको बैरीलाई छेकी यो देश नेपाललाई कसैको अधीनमा छाया पनि पर्न दिएनन्। आज हामी स्वतन्त्र राष्ट्र र स्वतन्त्र राष्ट्रका नागरिक भएर बाँच्न पाएका छौँ। नेपाल मठ मन्दिरको देश भएर होला यहाँका देवी देवताको अगाडि ऋषिमुनिहरूले तपस्या गरी प्रत्येक मानिसहरूलाई ऋषिहरूले ज्ञान दिई साँचो बोल्न, इमान्दारी र निडरका साथ जिउन, पाखुरी लडाएर खान, सरल जीवनयापन गर्न सिकाएको छ।
सासन नदिया जा जा रे
नेपाल आमाका सन्तानहरू आफ्नै रगत र पसिनाको कमाइ खान रुचाउँछन्। पुर्खाहरूले बैरीसँग लडेर बहादुरीको पुरस्कार पाइसकेको छ। हामी नेपाल धरती आमाले जन्माएको वीर बहादुरी गोर्खालीको सन्तान हौँ। हामी नेपालीप्रति कसैले पनि औँला उठाउन नसकुन्।
जा रे। सुनहु सदा रंग तुमको।
मेरो हिमाल मलाई हेरी मुस्कुराइरहेको छ। प्रत्येक स्वदेशी र विदेशीहरूको मन पनि जितिसकेको छ। डाँफे आफ्नै तालमा नाचेको छ। चौरी गाईका हुल, च्याङ्रा भेडाका हुल पाखै ढाकेका छन्। कुकुरहरू गोठालो छन् अनि यार्चागुम्बा टिप्नेहरूको घुइँचो ठाउँ ठाउँमा तिरपाल टाँगेका फुसो फुसो हिउँ चिसो हावाले हानेको छ। मेरो नेपाल आमाको काखमा उता ध्यान केन्द्रमा लामाहरूको बाजा बज्छ, कतै घण्टा। अनि भौगोलिक अवस्था अनुसार वेशभूषा, आफ्नै भाषा, सबैजनाको चेहरा उज्यालो, शारीरिक बनावट पनि मिलेको, सबैजना हिष्ट र पुष्ट देखिन्छ। पाखैभरि पहिला फुलेका फुलका यसको गन्धले पनि बैरीहरूलाई रोक्ने काम गर्छ। हिमाल पक्लेर सङ्लो पानी आफ्नै रफ्तारमा अघि बढ्छ। ढुङ्गे पहाडबाट बगी झरनाको दृश्यमा परिणत हुन्छ। हिमालबाट बगी खोला पहाड हुँदै तराई पुग्छ। नेपाल, हिमाल, तराई यी तिनै भूभागको आफ्नै महत्त्व छ। यो शान्ति भूमिलाई दायाँ बायाँबाट च्यापेको छ।
मेरो हिमालले विश्व नै चिनाएको छ। हामी दुई शक्तिशालीको च्यापुवामा परे पनि नेपालीको शिर कहिल्यै पनि झुक्दैन। यो देश नेपालमा माथि कसैको कुदृष्टि परेमा हामी सबै नेपाली एक भई यो स्वतन्त्र राष्ट्रप्रति वफादार रही पुर्खाहरूको देनलाई माटोमा मिल्न दिने छैनौँ। हाम्रो पहाड, पर्वत र पाखाहरू दुर्गम भए तापनि प्रकृतिले हरेक कुरो दिएको छ। यदि गरिखाने हो भने यहाँको हावापानी र मौसम अनुसारको फसलहरू उत्पादन गर्न सकिन्छ। सबै डाँडा काँडामा फलफुल मात्र लगाइदिए पनि खाना लाउन नेपालीलाई दुःख हुने छैन। अनि मेरो हिमालबाट बगेको सङ्लो पानी पिए मात्र पनि हामीलाई आधा बल र तिर्खा मेटिनेछ। मेरो हरियो जङ्गलभरि लालीगुराँस फुलेको देख्दा अनि चरा चुरुङ्गीहरूको आवाज र काफल, ऐसेलु, चुत्रो, बनचरी, च्याउ अनि पाखाभरि तरुल, गिट्ठे भ्याकुरका लहराहरूले जङ्गली लेउ र झ्याउहरू, रुखहरू र भिरालो ढुङ्गाहरूमा सजिएको ध्यान गर्नेहरूको लागि एकान्त ठाउँ विभिन्न कुण्ड र तलाउहरूले स्वर्गलाई पनि लोभ्याएको छ। पहाडी भेगमा पनि कतिपय हेर्न लायक ठाउँहरू छ, जहाँ तातो पानीका पोखरीहरू, वनभरि सिम, कुखुरा, कालिज, मृग, हरिण, बाँदर, बँदेल, बाघ, भालु जस्ता जनावरहरूले जङ्गललाई आकर्षण नै गरेको पाइन्छ। अलि तलतिर सानातिना गाउँले बस्तीहरू, साना साना झुपडी घर, ठाउँ ठाउँमा गाई भैँसी गोठ र घरहरू, रातो माटो र कमेरोले पोतेका घरै पिच्छेका मानिसहरू, आफ्नै खेतीबारी, रुमालिएका ढाका टोपी र दौरा सुरुवाल अनि इस्टाकोट, पुरुष जातिले लगाएको पोसाक, महिलाहरूको पनि कम्तीको छैन। गहना कानमा माडुवाडी, गलामा नौगेटी, नाकमा झम्केफुली या बुलाकी, सक्ली ढाकाको चोलो र खद्दरको भरिया आफ्नो गच्छे अनुसार लगाइन्छ। यहाँ आफ्नै रीतिरिवाज छ, एकले अर्काको रीतिरिवाजलाई स्वागत गरेको पाइन्छ। यहाँ आफ्नै धर्म र संस्कृति छ, मानवमा सहयोगी भावना छ। यहाँ देवी देवताको मठ मन्दिरहरू नेपालभरि नै पाइन्छ। पशुपतिनाथ, दक्षिणकाली, पलाञ्चोक, भगवती, भातीभारा मन्दिर, स्वयम्भू, मनोकामना, बुढा नीलकण्ठ, स्वर्गद्वारी, कालिन्चोक, गोसाइकुण्ड, पाँच पोखरी। यसरी नै श्रद्धालु या भक्तहरूले मठ मन्दिरमा गई घुँडा टेकी देवी देवतासँग मनको इच्छा व्यक्त गर्दछन्। हामी नेपालीमा कुनै कार्य गराउनु परेमा देवी देवता सम्झने प्रचलन छ। नेपालको तराई भूमिलाई हेर्ने हो भने वैज्ञानिक प्रणालीबाट खेती गर्ने गराउने हो भने 3 करोड नेपालीलाई हिलैले पाल्न सक्छ। उत्पादन केही अन्नहरू तेस्रो राष्ट्र निर्यात गर्न सक्छौँ। यो ठाउँको हावा पानी मौसम अनुसार धान खेती, गहुँ, मकै, तोरी, मुसुरो, चना, भटमास, सब्जीहरूमा साग, कर्कलो, रामतोरिया, सलगम, काँक्रो, फर्सी, घिरौला, फलफुलमा आँप, रुख कटहर, भुइँकटहर, तरबुजा, केरा, अम्बा, मेवा, जुनार, कागती, उखु हरेक चिज हाम्रो तराई भूमिमा पाइन्छ। प्रदेशमा रगत पसिना बगाउनुभन्दा नेपाल आमाको भूमिमा बगाउन पाए यो भूमि छोडेर अन्त जानुपर्ने थिएन होला। हामी कसैको अधीनमा र निर्देशनमा काम गर्नुपर्ने थिएन।
मीलनाथ चित्त दंग श्याम रंग श्याम संग मीलनाथ चित्त दंग।
आजको यो अङ्कमा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काका नेपाल आमा शीर्षक कथालाई पूर्ण रूपमा प्रस्तुत गरे। अर्को श्रृङ्खलामा अर्को कथा ल्याएर उपस्थित हुने नै छु। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।